ओहो दर्याम दर्याम बुट्टी ग्याङ एट the and पुगिसकेका छौँ। यही कस्तो टल्क्यो यार, यही त यतिको त हुनुपर्छ यार पानी यार। चिसो त यार। केटा ल केटा हो चल्दी अब यहाँबाट। चिसो यार, राम्रो त राम्रो तर वाइल्ड चिसो। र टिटी लेकलाई बाई बाई भन्दै होइन, लास्ट लुक हाम्रो। अब यहाँ छिटै क्याम्पिङ गर्न आउनु पर्यो। अब यहाँबाट टिकट सिस्टम नआउँछ नि, त्योभन्दा अगाडि एक लट क्याम्पिङ आउनु पर्यो होइन। केटा हो बाबु चिकिन्छ त यार टायर। ल ब्याक अन ट्र्याकै केटा हो। Have a safe journey. ओपे तल हिमाल छिक्कै छ यार। Shit man. White pine tree. ल केटा हो, हामी चाहिँ तल है, हामी तल उसमा पुगिसकेका छौँ। यो हिमाल तल है, हिमाल तलको गाउँमा छौँ अहिले चाहिँ हामी होइन। हिमाल तलको गाउँमा पुगिसकेका छौँ। टिटी यता गाह्रो चिसो के भएन, अघि हिँड्दै माथि गाउँ आयो यार। माथिपट्टि गाउँमा आएका छौँ हामी, हिमाल तल होइन त हिँड्थे। हट अगाडि हेर त केटा। हट ल केटा के को के को
नअर्को
यहाँ माथि यस्तो यस्तो ठाउँ पनि बस्छ तिनीहरू।
यस्तै त हिमालमा त बस्ने।
म त साला त्यो तराईतिर मात्रै होला नि।
ताग्लुङ उडेको नि त्यो देउराली हो नि त्यो छाया तल हो नि, छाया त।
के हो नाम? अम्बो मोटा छ त। ए भुँडी लाग्छ भुँडी, भुँडी लाग्छ भुँडी। हेलो भन हेलो। नाइस को मम्स हिँड्दै हिँड्थे मम्स। अब मम्स चाख्नुपर्छ केटा, मजाले ल्याम्मै। ओए ओए म्याचिको ल दाइ, ल केटा हो, त्यहाँबाट पनि निस्किसकेका छौँ हामी है। अब चाहिँ हामी तल पोखरा जाने हो। ए के अरे सरी, पोखरा त पोखरा जाने हो, तर अलिकति तलतिर यहाँदेखि लेतेको डाँडा झरेर जाने हो है। पहिला थाहा भएको भए हिजै हामीले माथिको बाटो हिँड्थ्यो होला, हामीलाई चाहिँ थाहा नभएर हो। ल केटा हामी चाहिँ यताबाट जाने त।
त हिमालयन ब्ल्याक भालु पाउँछ यहाँ, कालो भालु, सेट म्यान, कालो भालु, डर्की माकी चु ब्ल्याक बियर। मामबागा त्यता त कुदिरह यार मान्छेहरू यार, डह्रो कुदा त यार। हामीहरू हाइटमा आए जस्तो छ के है, हामी चाहिँ अलिकति तल हाइटमा आएछौँ। यो पनि भाँच्छ जस्तो लाग्यो मलाई त, किन किन यताबाट चाहिँ तिनीहरू त्यही भएर कुद्याएर यता फर्किएर रहेछ कि। ल केटा हो चल, माइका लाल चौ। भित्रभित्रबाट पानी निस्केको रहेछ कि यहाँ त, यस्तो मनाङको भाइब दिएको के सानो बाटो थियो, अनि साइडमा यस्तो यस्तो भएर। ओए पुल भनेको होइन, ओए माचिकन, ओए डर लाग्यो my lord. यो पुल खस्यो भने त फक हुन्छ यार। केटा हो, केटा हो, निस्कियो त। ल चेकपोस्ट तल यही बाटो आउनु पर्ने रहेछ यार। ओ यहाँ निस्कियो त। अँ इन्टे
थाहा हुनुपर्छ है।
अब नेक्स्ट टाइम आउँछ यहीँबाट छिरौँला के। र केटा स्वागत हामीलाई है, मुस्ताङको बिवाइडीले गरिसकेको छ, त्यहाँनिर बिवाइडी यहाँनिर बिवाइडी। अब हामी हाम्रो बिवाइडी गर्न जाँदैछौँ। अब बिल्ड your dream, घर जाने हाम्रो सपना बुन्दैछौँ हामीले है केटा हो। हिँड्नुपर्छ अब त्यो बाटो अब नेक्स्ट टाइम सही पारामा हो नि त। तेरिका नभन केटा हो, यस्तो छ हात्ती। ओइ ओइ तेरिका रुप्से ग्याङ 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 सब मुस्ताङ जाने ग्याङ हो नि यार। ओ रुप्से ग्याङ, हामीले फोटो खिचिसकेका छौँ अस्ति हिजो। अब हामी यहाँदेखि त चल्दै हान्नुपर्छ, चल्दै। त्यो नि 33 किलोमिटर है केटा हो। 33। रुम्चेको बाटो किन नबनाएको यार? I think माथिको त्यो खोला बढेर अनि ल्याङ हुन्छ भनेर होला सायद। ए त होइन
बल्ल खस्न लाख त झर्ना छ, बल्ल खस्न लाख त।
अँ हेर न त्यो झर्ना आधी हावामा उडेको के।
अरे
एयर झर्ना। ल केटा हामी तल बेनी बजारमा पुगिसकेका छौँ है। ल पेट्रोल हाल्न पर्यो पहिला, अनि त्यसपछि बल्ल हुन्छ कुरा। सुरु गरौँ कब्जा अनि आउँछ मजा। तिमी अनलाइन हो? मैले त पेट्रोल हालेको अरे 605, 3.5 खाएछ, आउँदाखेरि 3.3 खाएको थियो। पकेट पैसा गाँडगुलाट, नो मनी फनफनी। यता आइसकेका छौँ अनि हामी चाहिँ यहाँ रेड बुल खाँदैछौँ होइन। मेरो गोप्रो पनि चार्ज हुँदैछ यहाँ, सला यहाँ नाङ्गै बनाएर। अहिले चाहिँ हामी मालढुङ्गामा छौँ, मामाजीहरू सलपल हान्दै। अब यस्तै गरी बाइकको हालत यस्तो छ, बाइकको हालत ढ्याम धुम्पाक छ, धुम्पाक धुम्पिक धुम्पिक प्याक्स यस्तो छ यहाँ, यस्तो हालत बर्बाद छ। ओ फर्किनुपर्छ अब एकछिनमा होइन, बाइकमै भेट्छु। यहाँबाट हामी निस्किसकेका छौँ। मामाहरूले भान्जा बाबु यता आउँछै नभने हुन्थ्यो होइन, ल्याङ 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 मात्र हुन्छ के अरे। ठिक छ ढुक्क ढुक्क भ्लगर भएपछि यस्तै हो रे के। यो बेला मान्छेहरू पनि फाटो भयो क्या आजकल, क्यामेरा देख्ने बित्तिकै एकदम सोझो भनिदिन्छन्। हाम्रो लागि त फाइदै त हो होइन। हामी चाहिँ अब गन्तव्यतिर लाग्दैछौँ के अरे। एनी आऊ घर पुगाऊ अभियान सुरु हुँदैछ हाम्रो है। ह्याप्पी ह्याप्पी तिहार, दसैँ तिहार है केटा हो, बोकाहरू यस्तो हुनुपर्छ केटा हो। ल केटा हो, हामी कुस्मा जिल्ला कुस्मा सिटी पुगिसकेका छौँ है। पर्वत जिल्लामा इन्टर गरिसकेका छौँ हामीले। अब धेरै पोखरा त्यति टाढा थिएन, अघि लास्ट टाइमतिर हेर्ने बेलामा चाहिँ 65 समथिङ किलोमिटर्स टाढा छ अरे पोखरा। हामी चाहिँ अब छिटै हाम्रो गन्तव्यतिर चाहिँ पुग्छौँ ल। अनि त्यही हो ल केटा हो, ढुङ्गा आयो हाम्रो प्यारो ढुङ्गा, ढुङ्गा थिम आइसकेका छौँ हामी है। लास्ट टाइम यो बाटो हामी अफरोड गर्थ्यौँ क्या हो कि। अनि यो ढुङ्गा यहाँ हाम्रो है, यो चाहिँ कसरी उत्पन्न भएको भन्दाखेरि केटा हो होइन, इन्द्रदेव थियो अरे के। अनि ऊ एकदम क्रोधित थियो अरे होइन यहाँको मान्छेहरूसँग होइन, पूजापाठ पूजा नगरेर के। अनि एकचोटि रिसमा अनि रिसमा मलाई रिस आयो यार, त्यहाँ अर्को रिसमा चाहिँ होइन देवताले इन्द्रदेव पानीको डन भगवान्जीले चाहिँ के गर्नु भइदियो भन्दाखेरि चाहिँ तिमीहरूले मलाई पूजा नगरेको अब बर्खा अट्याक हान्छु भन्थ्यो कि, बर्खा अट्याक। अनि इन्द्रजीले अनि बर्खा अट्याक हानिदिनु भयो कि। अनि बर्खा अट्याकमा अनि चट्याङ हान्दैछन् कि बुढाले त्यहाँ माथि माथि झुक्केर यता हान्छु भनेको उता पऱ्यो कि। अनि त्यही भएर अनि हाम्रो भगवान्जीले गर्दाखेरि त्यो चट्याङ त्यहाँ पऱ्यो, चट्याङ हानेर त्यो माथिबाट ढुङ्गा खस्या हो के केटा हो। तिमीहरूले यत्तिकै पत्ताउँदै पत्ताउनु यार, भगवान्जी रिसाएपछि कस्तो हुन्छ केटा हो, तिमीलाई के थाहा है केटा हो। यस्तो भएर उत्पन्न भएको रे केटा हो। देखिरहेको छ केटा हो, यस्तो सिरियस छैन म होइन, त्यही हो। धन्यवाद। ल केटा हो, शुभ के हो यो, हामी कास्की जिल्ला छिरेका छौँ, पर्वत जिल्लालाई बाई बाई भन्दै है हामी चाहिँ लाग्यौँ आफ्नो बाटोमा सङ्घर्ष गर्दै। अब नयाँ पुल पुग्छौँ, नयाँ पुल पछि चाहिँ हामी अब पोखरा पुग्न त्यति टाइम त लाग्दैन। तर साह्रै यता चिसो बढेको यार। ल केटा हो, पोखरामा नि जाडो सुरु भइसकेको छ है। तलपट्टि त्यो उ जस्तो के के भन्छ नि, ऊ त्यो पोखरा देखिन छाडिसक्यो। अनि अहिले चाहिँ वेदर यस्तो भइरहेछ, यता पर्पल पिङ्क जस्तो त्यस्तो भइरहेछ। अनि अहिले चाहिँ हामी चाहिँ यता जाँदै उताङ जाँदा नि भाइब मिलेको, यहाँ आउँदा नि भाइब मिलेको, तर यहाँ चाहिँ एकदम चिसो हानेको क्या अहिले चाहिँ है केटा है। कोल्ड हान्दैछ मा पोखरा सिटी नौडाँडा लभली। ल है केटा हो, अब हामी चाहिँ नौडाँडा भन्नु, हामी त नौडाँडा भन्छ के अरे है। अब रियल नेम चाहिँ नागडाँडा समथिङ के के हो।
यहाँ पुगेछौँ। पहिलाको पालि यताबाट आएको, अहिलेको पालि हामी माथिको बाटो काशीकोट हुँदै सराङकोट हुँदै जाने विचार छ हाम्रो। त्यहीबाट जाने हो जान त। अब चिसो बढ्यो, लोडु हो गई लोडु, कोल्ड कोल्ड बडी माकुस। त्यसै गरी है अब मुस्ताङ भ्लग पनि सकिन लागिसक्यो यार, गइयो हावा हावामा। राम्रो देखेको यार यो त। अब त्यो पोखरामा त यस्तो देख्न त पाइहाल्छ नि केटा, अब त चिसोको बेलामा सबै देखिन्छ। यो त जाडो बढेको यार, जाडो मौसम नि लागेछ यार, त पास। अब त तिहार आउनु लाग्यो नि त केटाकेटी हो, तिहारमा अब है धेरै रक्सी नखाउने, रक्सी खाएर बाइक नचलाउनु होइन, बाइक पड्काउँदै उडाउँदै नहिँड्नु होला कृपया। आफ्नो के भन्छ त्यसलाई, हेलो, आफ्नो के भन्छ त्यसलाई स्ट्यान्डर्डमा बस्नु होइन त। त्यसो जिस्कायो केटा, रमाइलो गर्ने हो तर सेफ्टी फर्स्ट। यस्तो रमाइलो त अर्को वर्ष गर्न पनि सकिन्छ आफूलाई केही भएन भने। नउठिराख्नु। ल केटा हो, धेरै पछि हाम्रो यो उसको थोडा देख्न पायो पोखराको। अहिले चाहिँ हामी सराङकोटमा छौँ अनि पोखरा पहिला जस्तै राम्रो र झिलिमिली देखिँदै गएको छ। तर जाडोले गाँड हानिसकेको छ, यति साह्रो जाडो हाने माया गर्छु। Cold enough to. तर तँलाई हान्छु म ओह्रालोमा बुली, हान्छु मैले तँलाई ओह्रालोमा बुली। के भयो के भयो के भयो यहाँ, के हो, किन यति भिड, किन हो यति भिड? हामी आइसकेका छौँ पोखरा। पोखरा हेर्दा लाग्छ रहर होइन, त्यस्तै त्यस्तै। र केटा यहाँ अघिसम्म हिमालमा थिएँ मैले। हामी कहाँ छौँ ढुङ्गै ढुङ्गाको घरमा सिमेन्टी। ल केटा त्यस्तै हो। ल अहिले भ्लगको लागि त यति नै हो है। अब ठिक छ, By by भन्दा हुन्थ्यो, बाई By.
Bye bye. Bye bye.
अब अर्को भ्लगमा भेट्नुपर्छ है केटा।